हेलो गाइज, नमस्कार। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि 3-4 दिनको बादमा फेरि मैले भिडियो लिएर आएँ। टिकै टिका देख्नुहुन्छ होला, यो टिका पनि आज एकादशीको व्रत, त्यही भएर आएको छ। अनि व्रतै नभए पनि अब कन्टिन्यू पूजा गरेर लाइन्छ। सिन्दुर चाहिँ लगाएको छुइनँ। हेर्नु न, अनुहारमा सबै कालो धप्पै धप्पा छ, के हो के हो यो त केही बुझ्न सकिएन। अनि हजुरहरू पनि आराम कुशलै हुनुहुन्छ होला। सब देश विदेशमा छरेर बस्नुभएका मेरा सम्पूर्ण के भन्नु आफन्तजन, इष्टमित्र, साथीभाइ सबै पर पाहुना सबैलाई पनि ढोग गरेँ। अनि हजुरहरू पनि आराम कुशल रहनुहोला भन्दै फेरि आज 4-5 दिनमा आज फेरि म अब एउटा सानो भिडियो लिएर आउँदैछु। हजुरहरूले माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त। बाफ्रे, काउन्टर हेर भने यस्तो छ।
तिमीहरूको कहाँ हो? दमक भन्छन्, दमकै बोल्छ होइन?
भिमा लेख्दा हुँदैन त। औषधि बिल काउन्टर यस्तो छ कि आमामामामा।
बजीदेखि आउँदा अहिले कति बजी भयो होला?
अहिले खोइ कति बज्यो आमा भन्नुहुन्छ भने 3 बज्यो, 3 बज्यो हौ।
12 बज्यो, 12 बज्यो। आइएन त्यही भोलि जानु।
हस्पिटलको बसाइ को बाफ्रे बाफ, यहाँ यस्तो छ भिड। अनि हेर्नु न,
औ यता पल्लो त हो र, अब यताको पो हो त अनि 34 भैँसा 34।
बल्ल बल्ल म घर आइपुगेर अनि खानासाना खाएर हस्पिटलबाट आइसकेर अनि खानासाना खाएर बसेको छु। अब म भिडियो इन्ड गर्न लागिरहेको छु। Bye, good night. सबैले लाइक कमेन्ट बुन नबोल न छोरी, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यहाँ मेरो दिदी सुत्नु भएको छ, म अलिक हालत खराब छ, म देखाउन सक्दिनँ। यिनीहरूको चमक र चुमुकले हेर्नु न, यस्तो दिमाग ह्याङ हुन्छ, के गर्नु, ह्याङ भए पनि सहनै परेको छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye, good night.
My YouTube family.
छ्या, यस्तो बोल्नु हुँदैन। यहाँ हेर्नु न, मेरा छोराछोरी सुतेको बिचरा, कति माया लाग्दो खाले हेर्नु है सुताइ यस्तो छ। यी छोराले चाहिँ हजुरआमा, उसको हजुरआमा लड्नुहुन्छ भनेर बार लगाइदिएको अरे सानो मेरो छोराले। म हेर्नु न यहाँ बार लगाइदिएको। ठुलो मम्मी, तपाईँलाई त माया गर्दो रहेछ त नातीले।
गर्छ नि,
यहाँ हेर्नु त, यहाँ बार लगाइदिएको
लगाइदिएछ मजाले।
गर्मीमा।
यो त उँचो केटाको भन्दा टाउको ठुलो हौ।
अनि छ त, अनि यसको यो एन्जल इडेनको भन्दा सानो केटाको टाउको ठुलो छ।
यस्तो गुरिलो
अनि त्यही त, घुरिलो नि घुरिलो। यिनीहरूको केही मैले बनाएको छुइनँ।
हो र।
अब यिनीहरू यो सानो हुँदा म बिरामी भएँ, अनि सानो केटो जन्मिँदा सानो केटो नै बिरामी भयो। त्यसलाई बनाउने चलाउने टाउको केही नै गरिनँ मैले। जस्तो जन्मेका यिनीहरू त्यस्तै हुन्। एउटा तेलको थोपो पनि लगाएको छैन।
चोरीको टाउको, चोरीको नानी जस्तो।
अँ, तोरीको गेडो जस्तै गोलो छ।
चोरीको ऊ लगाइन्छ नि, सिलानी लगाइन्छ नि कसैलाई लाउनु परेन।
अँ, चुप लाग न यहाँ। आमाले यहाँ हेर न के गर्दै हुन्छ, पूजा गर्दै हुनुहुन्छ। पाप लाग्छ, आएर ढोग। आमाले आज एकादशीको दिन आज भाग्यले दुई दुईवटा सासू भेटाएको छु नि त। भाग्यले दुई दुईवटा सासू भन्दा फेरि कहाँ लगाइदिनु?
यहाँनिर चाहिँ मलाई माथि टिको मनपर्छ।
यहाँ लगाइदिनु। ल अब म ल्याएर पूजा गरेर ल्याएर लगाइदिन्छु।
मन पर्दैन तल।
यसलाई मोबाइल चाहियो अरे। अनि
किनेको।
यसो बोल्नु न, केही भन्नु।
आएकै आएको नि म।
भन्दिनँ।
अनि यसो अब
फोटो खिचाइदिइहालिस्, राम्रो भइहाल्यो। नुहाइ धुवाइ गऱ्यो, टिको लगाइदियो, अनि के छ त?
पूजा लगाइयो होइन। यहाँ कति राम्रो टिको देखेको छ यहाँ।
टिको देख्यो राम्रो नराम्रो टिको लगाइदियो।
अँ
आज एकादशीको व्रतको दिन तिमीहरूलाई सन्चो सुबिस्ता होस्, राम्रो होस्, आशीर्वाद दिन्छु।
सासू अँ सबैभन्दा ठुलो कुरो।
सबभन्दा रोग नलागे भएन त, त्यति भए रोग नलागोस्।
अनि सम्पत्ति, धन सम्पत्ति कमाओ।
धनी हुनु, धनी हुनु, फल्नाको छोरो भन्ने धनी हुनु, नाता नातिनी पुरा आएका हुन्, वजन पाउन्, आइ पाउन्।
अँ
त्यो रोग लागेपछि झोक्रेर बसेपछि कहाँबाट हुन्छ?
त्यही त अनि हो त।
त्यो हो, त्यही नै ठुलो कुरो हो।
अनि सासु बुहारीले कन्फर्म मन त
सम्पत्ति भएर सम्पत्ति कमाउनु। विदेशमा पनि छोरालाई सन्तोष सुविधा ठुलो कुरो हो। विदेशमा भएकोलाई सन्तोष सुविधा होस्, राम्रो होस् होइन।
छोरा बुहारी होइन,
छोरा बुहारी नाता नातिनालाई राम्रो होस्, सुविस्ता होस्। अस्ति
केहीले केहीले थाम्दैन है।
थाहामा त अब मेरो छोरै हो, कुमारले पठाउँदा उमार्थ्यो गर्दा
धन्न पो त भन्नु न, बिमा थियो र बिमाले राम्रो गर्यो त, बिमा थिएन भने त्यही त दिदीले बनाइदिनु भएको रहेछ नि त, कमला दिदीले।
पोहोर बनाएको थियो नि त। पोहोर साउनमा बनाएको।
घरमा गति बनाएका यिनीहरूले आमामामा सिरानी जति सबै झिकेर यहाँ हेर्नु घरको गति। अब मान्छेले फोहोर भन्नुहुन्छ नि, चटक्क बनाएर राखेको थिएँ मैले, आउँदा यस्तो छ।
मामु मेरो सानो डल खोइ।
आमामामामा यहाँ हेर्नु न, मेरो छोरो होइन यो, ऊ त केटो को हो यो, नाम क्या हो, के थरी, कसको छोरो,
रमेश।
अनि मेरो चाहिँ के पर्छ,
ठुलो मम्मी।
ऊ त केटी चाहिँ को हो,
शिवा।
तेरो के पर्छ,
बुनी।
अनि यो केटो यो चाहिँ के पर्छ, कसको छोरो यो,
बाई। बाई। तपाईँको।
हजुरको भन्नुपर्छ। ल यही चर्तीकाला गर्न पाएका थिएनौ, गऱ्यौ। आमामामामामामा मरे म त, हेर्नु न के गर्नु। हेर्नु न, माइली देउरानी जेठी जेठानी कपाल कराई मिलेर
कति फोटो खिचाउनु हो?
धेर भयो अरे हाम्रो ठुलो मम्मीलाई चाहिँ, धेर भइसक्यो नखिच फोटो भन्नुहुन्छ। गर्मीले हेर्नु न बिचरा यहाँ म ठुलो मम्मीलाई आधा शीतल आधा त भाग्य भयो, शीतल भयो नि त।
गर्मीले मारेर
त्यस्तो छ नि त पानी पराई यहाँ हेर्नु न, आमामामामामामा। अनि बिचरा पाहाडमा बस्ने मान्छे बिरामी भएर यहाँ देउरानी जेठानी म बुहारी हेर्नु न यहाँ बसाइ हाम्रो। अब यहाँ खिचेर अनि म ठुलो मम्मीको पनि अनि हालिदिनु पर्यो नि त यसो, बुहारीको घरमा आउनुभएको होइन। अनि अब काकीले त झन्
जेठी बुहारीदेखि बाजे बुहारी जेठीमै आमा होइन।
अब तपाईँ माइली पर्नुभयो यता यी बिचरा गर्मीले आज त आनन्द भयो नि, पानी परेकाले कस्तो भयो नि, नत्र भने बिचरा